नमस्कार, यो बगर सङ्गमको तर्फबाट यहाँहरू यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। आजको भिडियो एकदम पृथक खालको रहेको छ। आकाशमा चरा चङ्गा उड्यो भन्यो भने कसलाई अनौठो लाग्छ र? तर गाउँभन्दा टाढा घना जङ्गलको बिचको टाकुरामा कुखुरा उडाउने भनेपछि अनौठो लाग्दैन र? पश्चिम जाजरकोटको जुनीचाँदेमा एउटा गाउँ छ। त्यो गाउँ नजिक एउटा टाकुरा कुखुरा उडाउने भन्ने रहेको छ। सुन्दा अचम्म मान्नुपर्ने त्यो ठाउँमा हामी पुग्नेछौँ। त्यो ठाउँ भनेको जुनीचाँदे गाउँपालिकाको वार्ड नम्बर 4 मा पर्ने उपल्लुवाको माथि लेकमा रहेको टाकुरा कुखुरा उडाउने हो। किन के कारणले त्यस जङ्गलभित्रको टाकुरालाई कुखुरा उडाउने भनियो, हामी स्थानीयहरूबाटै बुझ्नेछौँ। भिडियो कुइराना चौरसम्म पुगेर अन्त्य हुनेछ। वर्षाको समय हजुरहरूलाई फरक सिनारियो पक्कै मन पर्नेछ। मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। अनि यिन कथा सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ आजको खुल्दुलीको गन्तव्य स्थानतिर। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा।
आलु बगरा
त्यो
ठुल्ठुलो ठुल्ठुलो आलु बगरा। यतिखेर आलु बगराको सिजन हो होइन? अनि कहाँबाट ल्याउनु भयो?
पारी गोसिया भन्ने।
ए, कजना लाग्नु?
गाई जानु।
ए, तल घरबाट आउनुभयो?
सेउ घर आदि छोड्यो त्यो खानु।
ए नै भइहाल्यो। खै उसलाई केटालाई हुन्छ त है।
ल बाबु।
ल घाडीको प्राथमिक विद्यालय यहाँनिर छ। हामी यो यतिखेर एउटा सरकारी स्कुलमा आइपुगेका छौँ। यहाँनिर यहाँको वरपरको यो एउटा प्रस्तावित विद्यालय प्रावि सानो बालबालिकाहरूलाई पढ्नको लागि विद्यालयमा आइरहेका छौँ। स्कुलको नाम के हो अरे थाहा छ? थाहा छैन है। स्कुल यहाँनिर छ।
माथि केही घरहरू, केही दृश्य, वरपरको दृश्य यस्तो छ। जुनी चाँदी वार्ड नम्बर 4 को घारी टोलमा आइरहेका छौँ हामी। माथिल्लो खालको माथिल्लो बस्तीमा आइरहेको स्थिति हो। यस्तो यो बार छ यस्तो।
नमस्कार।
हजुरको परिचय दिनु।
मेरो परिचय अब क्या दियो, अब उपरलुवा करे खट्का,
करे खट्का, जुनी चाँदी 4 उपलुवा 4 उपलुवाको करे खट्का।
जुनियर चाँदे 4 उपरलुवा 4 नम्बरको करे खट्का।
हजुर, यहाँको यो स्कुल छ नि, यो स्कुलको नाम के हो? के राख्नु?
नाम घाडी लाली गुराँस,
घारी लाली गुराँस। ए नाम होइन, लाली गुराँस प्राथमिक विद्यालय।
लाली गुराँस हो, लाली गुराँस हो।
ए हजुरको घर यो?
घर
यो पनि होइन, यो भूकम्पले गर्दाखेरि पछाडि बनाउनु भएको होइन।
यो घर, त्यो घर भूकम्पले गर्दाखेरिमा।
हामी चाहिँ यो चाहिँ घुम्दै फिर्दै यहाँ आइरहेको अवस्थामा हजुरसँग भेट भयो होइन। अनि यो माथिको टाकुरा छ होइन, यस्तो माथि देखिन्छ यहाँबाट, त्यो चाहिँ कुइरेना र यहाँ कुकुरो उडाउने भन्ने पनि छ होइन।
कुडाना कुडाना कुकुरो
देखाइदिनु त कहाँनिर।
ल त्यो माथि टावरमा यति माथि ठुलो चौर छ, ठुलो चौर छ, त्यसै अग्लो टावर पनि परेको।
यतातिर देखिन्छ होइन। अनि ठुलो चौर छ, अनि अग्लो टाकुरो पनि परेको, अनि त्यसलाई कुखुरो उडाउने भन्छ। अनि यो किन भन्यो होला नि पहिला मान्छेहरूले
यो भन्ने क्या हो भनेपछि अब पहिला जङ्गल हुनै अब मृग सब चराचुरुङ्गी सब अब बाघलाई पाइने, त्यहीँबाट अब कसैले अब गइकन जङ्गलमा अब गइकन जङ्गली कुखुरा छोप्छु भनिकन छत्यायो अनि कुखुरो उडाउन भने कुखुरो त्यहीँबाट उठ्दाखेरिमा त्यो हाताहरू छत्तिँदाखेरिमा त्यही राख्यो।
बेसरी होइन पाइने जङ्गली जङ्गली कुखुरा त्यहीँबाट उड्यो होला होइन, कुकुर उडाउने भनेर।
कुखुरो
अनि जस्तै अब एउटा गाउँबाट अर्को गाउँतिर जाँदाखेरि त्यही बाटो भएर जाँदाखेरि
जाइन्छ
कसैले उडाएको त त्यस्तो कुरा छैन, त्यो थाहा छैन होइन।
नै, त्यो होइन, त्यो होइन। जङ्गली कुखुरा छोपु भनिकन अब ओढायो, ओढाइकन त्यही होइन यो कुरो उडाउन राख्यो।
कुकुर उडाउन भन्ने नाउँ राखेको होइन। ए अहिलेसम्म मान्छेले भनिरहेछन्, यो कहिले होला भन्ने थाहा छैन, तर धेरै पहिला कुरा हो, धेरै कुरा गोठहरू हुन्थ्यो त्यहाँ, धेरै घरहरू।
छैन पहिला कुरा हो। गोठ भैँसी गोठ गाई गोठ हुने, गाई गोठ त धेरै हुने, भैँसी गोठ हुने, अनि पुराना मान्छेहरू त्यहाँ बस्ने र मृग मान्ने चराचुरुङ्गी अब डाँफ्या कुखुरा अनि पाइन्छ, पाइन्छन् अझै पनि।
जङ्गली कुखुरा अझै पनि पाउँछन् जङ्गलमा? ए
फौरास मुलाल पिउरा ती सब
पिउराहरू होइन
मान्ने, त्यही बस्ने खाने।
हस् त, नमस्कार। महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो, धन्यवाद है। नमस्कार। ल हुन्छ। यो पानी ट्याङ्की, सुरक्षा पानी ट्याङ्की चाहिँ हो है। अहिले हामी चाहिँ जङ्गलमा आइरहेको अवस्था छ। यहाँ चाहिँ एकदम यो चाहिँ गुराँसको बुटा होइन, यो गुराँसको रुख पातहरू, अनि यहाँ पर्याप्त रुखहरू छन्, यहाँ विभिन्न रुखहरू छन्। यो चाहिँ यहाँहरूको रुख, यता हामी चाहिँ उकालो लागिरहेका छौँ। बाँसको रुख यता छ, यो यता यता देखाउँ, यता यता यो बाँसको रुख होइन। अनि धेरै रुखहरू यता जङ्गलमा भेटिन्छन्। उकालो यस्तै देउडा माथि गइरहेको, यता उता यता उता भएर गइरहेको। यहाँबाट दुईवटा बाटो फाट्ने रहेछ होइन। हामी माथि पुग्ने ठाउँमा चाहिँ यताबाट गयो भने लामो पर्ने, यो बाटो के हो, छोटो? ए छोटो बाटो भयो भने यो उकालो अलिक ठाड्डै उकालो छ, तर छोटो पर्छ होइन।
ठाडो बाटो हो? ए नामै ठाडो बाटो रहेछ। अनि यसरी माथि गइरहेछ। जङ्गलमा चाहिँ यो किरमिरीहरू के हो यो झ्याका है, बासिरहेछन् होइन? पर्याप्त एकदम मजासँग सुनिन्छ जङ्गलमा यो आवाज गुन्जायमान पारिदिएको छ। काफल पनि रहेछ, हल्का काफलहरू पाएका छौँ हामीले। यी काफलको रुख हामी काफल खाने उद्देश्य पनि छ हाम्रो आज होइन। लेकाली काफल पाक्ने अब असारको महिना हो। यस्तो माथितिर त प्रशस्त पाइन्छ होला।
हजुर सर, पाइन्छ होला अलि।
मान्छेले टिपिहाल्छन् होला, त्यो भएर धेरै पाउन त गाह्रै होला। कुरितुको फल भन्छन्, कुरितुको फल कहाँ भेटिने होइन? कालो कालो काफल, आहा यो कालो काफल। सर्दै सर्दै यो वनपाखामा घन्काइने कुरेली र वनपाखामा चाहिँ पात बजाइने यसरी गरिन्छ भने चाहिँ यो ठाउँमा त्यो पनि हो। त्यो गर्ने है भनेर गर्ने पनि गरिन्छ है।
अहिले हामी कता जाँदैछौँ त?
यता सर कुकुरो उडाउने भन्ने टाउरीतिर जाँदैछौँ।
ए यहाँबाट माथि यताबाट जान्छ अर्को बाटो होइन?
हजुर सर, हजुर सर, यताबाट माथि होला तर कुकुरो उडाउने।
यो छुटिहाल्यो। ए यो छुट्टै बाटो, अर्को बाटो फाटिहालेको छ।
हजुर,
यहाँबाट कुकुर उडाउने भन्ने ठाउँनिर हामी जाँदैछौँ, जङ्गलमा रहेको टाकुरानिर। ओढार ओढार होइन, गर्मी भयो भने बस्ने ओढार हो शीतलताको लागि। र बर्खामा यो पानी पऱ्यो भने पनि बस्ने ओढार हो होइन। हामी चाहिँ जुनी चाँदे वार्ड नम्बर 4 को माथि माथिल्लोमा को गाउँबाट अगाडि आएर माथि यतापट्टि चाहिँ कुकुर उडाउनु भन्ने एउटा टाकुरा छ, त्यहाँ जान्छौँ। त्यहाँको कुराहरू हजुर समक्ष ल्याउनेछौँ। अहिले चाहिँ अलिकति आराम गरौँ भनेर थकित भइयो, पसिना आएको छ र एकछिन बस्नुपर्ने भयो। ल
कुकुरो उडाउने कुकुरो उडाउने भन्ने
कहाँनिर हो?
धेरै टाउरी
यही हो, यहीँनिर होइन?
हजुर, कुखुरा उडाउने टाउरी।
ए कुखुरा उडाउने टाउकुरी भनेको यही हो भन्ने छ। अन्त छैन होइन, तल जाउँदै त्यहाँनिर हो कि यही टाकुरी होइन, यही टाकुरी नै हो कि यो कुखुरा उडाउने टाकुरी भनेर चिनिने ठाउँ, यस्तो ठाउँ। मैले स्थानीयहरूलाई भेटेन होइन, तर यही हो जस्तो लाग्यो होइन। कुखुरा उडाउने टाकुरी स्थानीयले भन्नुभएको थियो अघि, यतैतिर देखाएर भन्नुभएको थियो
हजुर
होइन। यहाँबाट यस्तो रहेछ, तल अलि भिरालो ठाउँ रहेछ। अनि यहाँबाट उडाउने ठहरे होइन, यहाँबाट ठ्याक्क कुखुरा उडाउने ठहरे यहाँबाट यसरी तल धेरै भिरालो ठाउँ छ, जङ्गल।
हजुर सर, उडाएर
यो पुरै सम्पूर्ण गाउँहरू यहाँबाट देखिन्छ। जुनी चाँदी वार्ड नम्बर 4 को लुहादह उपल्लो माथिल्लो साइड यो देखिन्छ भनेपछि तल्लो साइड ऊ त्यहाँ डाँडा पौडा, यतातिर चाहिँ बडीबाटी, त्यहाँ नौघर, सबै दृश्यहरू देखिन्छ यहाँबाट। यही ठाउँलाई कुखुरा उडाउन भन्ने गरिएको पाइन्छ। यहाँबाट चाहिँ दृश्य अझ यस्तो छ देखिन्छ यहाँबाट कुखुरा उडाउने ठाउँ। यसरी टाकुरा, कुखुरा उडाउने टाकुरा हो यसरी। यहाँबाट कुखुरा उडाउने टाकुरी। ऊ माथि चाहिँ गणेश बसिरहेका छन्, त्यही टाकुराबाट यसरी तल यही टाकुराबाट कुखुरा उडाएर जान्थे भन्ने छ।
यस्तो बिरल ठाउँ छ अलि तल। ल ए पख बिस्तारै। हामी चाहिँ कुखुरा उडाउने टाउकुरबाट उडाइरहेको वस्तु हेर्छौँ है। ल ए हालिदिउँ।
अचम्म कतिपय ठाउँहरू केटी उडाउने ठाउँको लागि पनि प्रसिद्ध हुन सक्छन्, तर यहाँ भने कुखुरा उडाउने ठाउँ रहेछ। के कारणले कुखुरा उडाएको हो यकिन यसै भन्न सकिएको छैन। समयकालसँगै विगतको इतिहास पनि हराउँदै गएको छ। कुखुरा उडाउने यस थुम्किलो टाकुरासँग इतिहास जोडिएको छ, पुर्खाहरूको दिनचर्या अनि चहलपहल कथा जोडिएको छ। किंवदन्तीसम्म पनि हराएको बेला गाउँ ठाउँका नामहरूबाट पनि इतिहास बोलेको कुरा अनुमान गर्न सकिन्छ।
फोटोको लागि प्रयोग गरिन्छ। आहा, हामी चाहिँ अहिले कुइरेना भन्ने ठाउँमा आइपुगेका छौँ। कुइरेनाको चौर, कुइरेनाको चौर है। आहा, यतातिर पुरै जताकतै हरियाली छ, सुन्दर दृश्य हामी देखिरहेका छौँ।
आजको भिडियोमा हजुरहरूले पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका वार्ड नम्बर 4 लुहादहको माथि लेक पाल्ते खर्क र कुइरेना नजिक पर्ने कुखुरा उडाउने टाकुरा सम्बन्धी सिनारियो र स्थानीयसँग गरिएको कुराकानी पनि सुन्नुभयो। बाटोमा भएका सुन्दर दृश्यावलीले थप रङ्ग थपे होला। त्यो कुखुरा उडाउने ठाउँ हेरिसकेपछि हजुरहरूलाई कस्तो अनुभूति भयो कमेन्ट छाड्नुहोला, साथै सेयर गरी सबै सामु पुर्याउन सहयोग गर्नुहोला यो भिडियोलाई। यतिन्जेलसम्म भिडियो हेरी साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस्त भिडियो खिच्नमा साथ दिने गणेश बहादुर खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम हजुरहरूको आफ्नै कथा, वरपरको गाउँभित्रकै जीवन्त प्रिय च्यानल इन कथा, पश्चिम जाजरकोट जुनी चाँदैबाट।